नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। चुनावको लागि मिति तय भए पनि त्यस अनुसारको निर्वाचनको माहौल नबनेको भनेर अरू त अरू स्वयं निर्वाचन आयोगले नै भनेको छ। उसले अब त्यसको लागि राजनीतिक दलहरूले आचरण सुधार्नुपर्ने र निर्वाचन केन्द्रित कार्यक्रम त्यो पनि संयमित भएर गर्नुपर्ने सुझाव दिएको छ। निर्वाचन आयोग निकै धेरै चिन्तित देखिएको छ। अहिले राजनीतिक दलहरूको गतिविधि जस्तो देखिएको छ त्यो स्वस्थ छैन र त्यसले निर्वाचनको लागि अनुकूल वातावरण बनाउन सकिरहेको छैन भनेर उसले चिन्ता व्यक्त गरेको छ। निर्वाचन आयोगले यसरी चिन्ता गर्नुपर्ने कारण पनि बनेको छ। हालै भएको सप्तरी घटना, त्यसपछिको कञ्चनपुर घटना, त्यसपछि अन्य केही घटना, खास गरी सरकारमै रहेको राप्रपाले गरेको विरोध, जुलुस र उसले गरेको विरोध, यो घटनापछि निर्वाचन आयोग केही हदसम्म अलिकति सतर्क भएको देखिन्छ र उसले यसलाई अनुगमन गरेर निर्वाचनको लागि अनुकूल र उपयुक्त काम यीहरू होइनन् भनेर निष्कर्ष पनि निकालेको छ। अब यदि निर्वाचन आयोगले नै यो निर्वाचनको लागि अनुकूल र उपयुक्त वातावरण होइन र यो गतिविधि वाञ्छनीय छैन भनिसकेपछि दलहरूले खेल्नुपर्ने भूमिका कस्तो हो त? उनीहरू कुन ढङ्गबाट अघि बढिरहेका छन् त? राजनीतिमा इगो किन प्रवेश गरिरहेको छ त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी निर्वाचन आयोगको भनाइ प्रस्तुत गर्दैछौँ, जो अहिलेको गतिविधिलाई ठिक मानिरहेको छैन।
30 गते जुन निर्वाचन एक दिने निर्वाचनको घोषणा गरेका छौँ, त्यो कार्यक्रम गरेर अगाडि बढिराखेका छौँ हामी। त्यसमा सम्पूर्ण राजनीतिक दलहरूको सहभागिताको अपेक्षा हामीले गरेका छौँ र जुन किसिमबाट राजनीतिक परिस्थिति अगाडि बढिराखेको छ त्यसबाट निश्चित रूपमा निर्वाचन आयोग गम्भीर भएको छ। राप्रपालाई हामीले नेपालको संविधान जारी भइसकेपछि सम्पूर्ण राजनीतिक दलको व्यवस्थापन सम्बन्धमा धारा 269, 270, 271 छ, राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2058 छ। यी सबै कानुन र ऐनको आधारमा निर्वाचन आयोगले राजनीतिक दलको दर्ता गर्ने कार्य गर्दछ र त्यसैको आधारमा निर्वाचन आयोगले राप्रपाको पार्टीको एक महाधिवेशनको अभिलेखीकरण गर्ने क्रममा जो निर्णय गरेको छ त्यो संविधान र कानुन सम्मत छ।
निर्वाचन आयोगले यो गतिविधि ठिक छैन भन्नुको पछाडिको कारण नेकपा एमाले गरेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अभियानकै क्रममा सप्तरीमा गएको एउटा महत्त्वपूर्ण घटना। त्यो घटनामा कैयौँ मानिसहरूको मृत्यु हुन पुग्यो र त्यसले वातावरण अशान्त भयो। हुँदाहुँदा त्यो ठाउँमा अब निर्वाचन आयोगकै कार्यालयमा ताला लगाइएको छ। ताला लगाइएको ठाउँमा निर्वाचन कसरी गर्ने? निर्वाचनको लागि अनुकूल वातावरण बनाउनको लागि ताला एउटा प्रतिकूलता हो, अनुकूलता पक्कै पनि होइन। अनुकूलतामा ढाल्नको लागि वार्ता हुनुपर्छ, संवाद हुनुपर्छ, ताला खुल्नुपर्छ। ताला खुलेन भनेदेखि निर्वाचन आयोगले आफ्नो काम स्वतन्त्रपूर्वक गर्न पाउँदैन। तर अहिले पनि मधेस केन्द्रित दलहरू त्यही विमति प्रकट गरिरहेका छन् र प्रमुख राजनीतिक दलहरू दुईतिर विभक्त भइरहेका छन्। एक थरी जो निर्वाचनमा आउँछन् तिनलाई समेटेर जाउँ भनिरहेका छन्, अर्का थरी आए आउँछन् नत्र जहाँ जहाँ सम्भव छ त्यहाँ चुनाव गर्नुपर्छ भनिरहेका छन्। अलि अघिसम्म अलि कडा अभिव्यक्ति दिँदै आएका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल यति बेला अलि शान्त देखिएका छन्। उनको अभिव्यक्तिले यसै भन्दछ। उनी भन्न थालेका छन्, मधेस केन्द्रित दलहरूलाई पनि साथमै लिएर निर्वाचनमा जानु पर्छ भनेर।
प्रकट अप्रकट रूपमा अनेक षड्यन्त्रहरू नेपालमा चलिरहेका छन्। नेपाली काङ्ग्रेस एकातिर मधेसी मोर्चा, अर्कोतिर एमाले पार्टी, दुईटैको अतिवादले गर्दा देशको परिस्थिति असहज बनेको छ। मैले केपी ओलीजीलाई र मैले एमालेका नेताहरूलाई गएर उहाँहरूको घर घरमा गएर पनि मैले उहाँहरूलाई भने, ए बाबा अहिले चाहिँ संविधान हामीले जारी गऱ्यौँ, हामी तिनवटा पार्टी भएर संविधान जारी गऱ्यौँ। संविधान जारी गरिसकेपछि यो संविधानप्रति तपाईँ हाम्रो दाबी छ, हामी स्वामित्व हामी लिन्छौँ र गर्व गर्छौँ हामीहरू भनेदेखि त्यसलाई कार्यान्वयन गर्ने पनि त हाम्रो उत्तिकै जिम्मेवारी हो नि। यसलाई कार्यान्वयनमा ल्याउनको लागि अलिकति लचिलो हुन पर्यो।
राजनीतिक दलहरूको बीचमा यही कुरामा मतैक्यता हुन सकिरहेको छैन। उनीहरू मधेस केन्द्रित दलहरूलाई पनि साथमै लिएर निर्वाचनमा जाने वा यतिकै निर्वाचन गर्ने भन्ने कुरामा एउटा मत बनाउन सकिरहेका छैनन्। एक थरी राजनीतिक दलहरू मधेस केन्द्रित दलहरूलाई छाडेर भए पनि निर्वाचनमा जानुपर्छ भनेर सरकारलाई तीव्र दबाब दिइरहेका छन्। अहिले नै पनि नेकपा एमाले खुट्टा नकमाऊ सरकार भनेर अहिले पनि दबाब दिइरहेको छ र उसँग आबद्ध भएका घटकका कतिपय नेताहरू आए आउँछन्, नआए यसै अगाडि बढ्नुपर्छ भनेर सरकारलाई चेतावनी दिइरहेका छन्। कङ्ग्रेस लगायतका कतिपय राजनीतिक दलहरू चाहिँ मधेस केन्द्रित दलहरूलाई छाड्नुहुन्न, साथसाथमै लिएर निर्वाचनमा जानुपर्छ भनिरहेका छन्। अब यसको दुई टुक जवाफ के हुन सक्छ, यसको निकास के हुन सक्छ, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ चुनावको लागि अनुकूल वातावरण भइरहेको छैन भनेर निर्वाचन आयोगले चिन्ता व्यक्त गरिरहेको छ भन्ने सन्दर्भमा। निर्वाचन आयोगले चिन्ता नै व्यक्त गर्नुपर्ने गरी निर्वाचनको माहौल बिथोलिएको हो भनेदेखि यसलाई निर्वाचन हुँदैछ भनेर कसरी मान्ने? वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर मिति त घोषणा भएको छ, तर त्यस अनुकूलको वातावरण बन्न सकेको छैन भनेदेखि त्यसको जिम्मा कसले लिने? निर्वाचन आयोगले त मुख खोल्यो राजनीतिक दलहरूको गतिविधि ठिक छैन भनेर। उसै पनि राजनीतिक दलहरू जो सरकारमा रहेका छन् उनीहरू पनि विरोधमा छन्, जो विपक्षमा रहेका छन् उनीहरू पनि कडा रूपमा आवाज उठाइरहेका छन्। यस्तो खालको काम र कदमले निर्वाचनलाई प्रतिकूल नै बनाउने गर्दछ। यो कुरा कैयौँ पटक निर्वाचनको भाग लिइसकेका, निर्वाचनको बारेमा कुरा गर्दा चर्चा गर्दा गर्दै कपाल फुलाइसकेका नेतृत्वले नबुझ्ने कुरै होइन। तर किन त एक थरी मिचेर जाउँ भन्दैछन्, अर्को थरी पर्खौँ हेरौँ समय छ भनिरहेका छन् त किन यसमा कुरा मिलिरहेको छैन त? यो एउटा अनुत्तरित प्रश्न बनिरहेको छ। कतिपय विश्लेषकहरूको बुझाइमा चाहिँ सबैले आफ्नो आफ्नो लेखाजोखा गरेका छन्। कसैले अहिले चुनावमा जाँदा आफू जित्ने देखिरहेका छन्, कसैले अहिले चुनावमा जाँदा आफ्नो नतिजा कमजोर हुने देखिरहेका छन्। यो तटस्थ तर्क हो कि यो पनि तटस्थ तर्क होइन त? यो प्रश्न पनि छँदै नै छ। मधेस केन्द्रित दलहरूको यो मागको पछाडिको कारण चाहिँ के हो त? यसको पछाडि पनि विवादित मतहरू रहेका छन्। तर मत जे होस्, तर्क जेसुकै होस्, उनीहरू अहिले पनि भनिरहेका छन् यदि संविधानको संशोधन हुँदैन भनेदेखि हामी चुनावमा भाग लिँदैनौँ, चुनाव पनि हुन दिँदैनौँ भनेर।
लोकतान्त्रिक मधेसी मोर्चाले सरकारसँगको आफ्नो 8.5 महिने सम्बन्ध अस्ति भत्कायो, तोड्यो। तोड्ने काम सबभन्दा पहिले सरकारले गरे। सरकारले हामी साथ गरिएका 3 बुँदे सम्झौता विपरीत संविधान संशोधन विधेयकलाई टुङ्गो नलगाइकन, छलफलमा नलगिकन, अघोषित रूपले निष्क्रिय नै राखिकन निर्वाचनको मिति घोषणा गर्यो। स्थानीय निर्वाचन जुन हुँदैन हुने हो त्यसको मिति घोषणा गर्यो। हामीले तत्पश्चात 7 दिनको मौका दियौं र अन्ततोगत्वा प्रचण्डजीको सरकारलाई दिँदै आएको समर्थन औपचारिक रूपले नै हामी फिर्ता लिने निर्णय गर्यौं र सो पत्र संसद सचिवालयलाई पनि अवगत गराइसक्यौं। अब हामीले गर्ने सडक बाटो हो, सडक आन्दोलन हो। देशमा कुनै पनि लक्ष्य प्राप्तिको लागि दुईवटा बाटा हुन्छन्, ती भनेका सदन र अर्को भनेको सडक। सदनमा हामी लडिरहेका छौँ तर संख्या न्यून छ, सबैलाई थाहा छ। सदनमा आधिपत्य रहेको र बाहुल्य रहेका दलहरूले हामी साथ बेला बेलामा केही बुँदे सम्झौता गरेर हामीलाई निरन्तर ठग्दै आएका छन्, जसका जवाब अब हामी सडकबाट दिन्छौँ। अहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जनअवज्ञा र सरकारलाई असहयोग आन्दोलन जारी राखेको छ। त्यो भनेको सरकारले निर्वाचनका कार्यहरू गर्दा हामीले असहयोग गर्ने, त्यस्तै सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार निर्धारण गरेको गाउँपालिका र नगरपालिकाहरूलाई स्थापित गर्न खोज्यो भने हामीले त्यसलाई पनि विरोध गर्ने, त्यो कार्य जारी छ। 13 गते सप्तरीको राजविराजमा ठूलो हामी आमसभा गर्दैछौँ, त्यो भनेको श्रद्धाञ्जली सभा। सप्तरी घटनामा फाल्गुन 23 गते मारिएका 5 जना शहादत प्राप्त गरेका शहीदहरूको सम्मानमा सप्तरी लगायत देशैका सबै सदरमुकाममा हामीले श्रद्धाञ्जली सभा गर्दैछौँ र 15 गते हामी प्रत्येक जिल्लामा निर्वाचन कार्यालयहरूलाई घेराउ गर्दैछौँ। अहिलेसम्म सार्वजनिक गरिएको सडक सङ्घर्षका कार्यक्रम यही हो। सरकारले यति भित्र पनि टेरेन भने हामी त्यो पछि कठोर कार्यक्रम ल्याउन बाध्य हुनेछौँ। सरकार परिवर्तनको खेलमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पर्दैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रचण्डजीलाई दिएको समर्थन फिर्ता लिनुको मतलब वैकल्पिक कुनै अर्को सरकारको विकल्प दिनु हो अथवा कुनै अर्कै दलको नेतृत्वमा सरकारको विकल्प दिनु हो भन्ने होइन। हामी कुनै पनि सरकारका पक्षमा छैनौँ। हामी भनेको अहिले संविधानमा आफ्नो पनि अनुहार, आफ्नो पनि आधिपत्य खोजी हिँडेका शक्ति हौँ। ती भनेका त्यसको बाटो भनेको संविधान संशोधन हो। हिजोको दिनमा प्रचण्डजीले संविधान संशोधन गर्छु भनेर बाचा गरे, तर अघोषित रूपले निष्क्रिय राखे। तसर्थ उनीमाथि हाम्रो विश्वास रहेन, हामीले स्पष्ट भन्यौँ। अर्को कुरा, जहाँसम्म एमाले अवरोध गर्यो अथवा एमाले तपाईँलाई के भन्छ सरकारलाई समर्थन गरेन अथवा एमाले संविधान संशोधन विधेयकलाई अगाडि बढ्न दिएन भन्ने कुरा हो, यो मनोगत कुरा हो, यो झारा टार्ने कुरा हो। एमाले बरु स्पष्ट छ, हामी संविधान संशोधन विधेयकलाई पारित हुन दिँदैनौँ, संविधानलाई संशोधन हुन दिँदैनौँ। संविधान संशोधन भएपछि मधेसीहरूले अधिकार पाएपछि देशै विखण्डन हुन्छ, यो देशलाई टुक्रा गरिन्छ, यो देशलाई मधेसीलाई अधिकार दिनु नै हुँदैन भन्ने जस्ता एउटा साम्प्रदायिक कुरा गरेर एमाले आफूलाई स्पष्ट पारेको छ। हामीले दिएका समर्थन भनेको सरकारसँग थियौँ। प्रचण्डजीले बेला बेला नयाँ नयाँ प्रस्ताव ल्याउनुहुन्छ। कहिले भन्नुहुन्छ प्रचण्डजीले ल संघीयतालाई थाती राखौँ, संशोधनका अन्य कुराहरूलाई जाउँ पारित गरौँ। कहिले भन्नुहुन्छ स्थानीय निकायलाई राष्ट्रपति र राष्ट्रसभाको निर्वाचक मण्डलबाट हटाइदिउँ। कहिले भन्नुहुन्छ स्थानीय तहको निर्वाचनलाई निर्दलीय गरिदिउँ अथवा गैरदलीय गरिदिउँ। कहिले भन्नुहुन्छ जनसङ्ख्याको आधारमा स्थानीय तहलाई फेरि पुनर्निर्धारण गरौँ र मधेसमा सिट के भन्छ बढाउँ। यी सबै कुरा भनिरहँदा हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा चाहिँ पनि वार्ता र संवादमा त छौँ, वार्ता गरिरहन्छौँ, संवाद गरिरहन्छौँ। हामीलाई यो विश्वास लागेको छैन कि योभन्दा शक्तिशाली अब को हुने? प्रचण्डजी प्रधानमन्त्री भन्दा ठुलो भाग्य कहिले पाउने? प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नै सत्ता गठबन्धनभित्र त कुरा मिलाउन सकिरहनु भएको छैन। कहिले राप्रपाले मानेन भन्नुहुन्छ, कहिले काङ्ग्रेसले मानेन भन्नुहुन्छ। जसले मानोस् जसले नमानोस्, यो दायित्व भनेको तपाईँलाई प्रचण्डजीको हो। प्रचण्डजीले आफ्नो नेतृत्व क्षमता देखाउनु पर्दछ, आफैले प्रस्तुत गरेका प्रस्तावहरू पारित गरेर देखाउनु पर्दछ, आफैले दर्ता गराएको संविधान संशोधन विधेयक पारित गरेर देखाउनु पर्दछ। हो, भोलि उहाँले प्रस्ताव र छलफलमा लानुभएको संविधान संशोधन विधेयकको गुण र दोषको आधारमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले साथ दिने वा नदिने ठाउँ आउँदछ। तर भन्ने त्यसको आलोकमा हाम्रो आन्दोलनलाई मत्थर पार्ने अगर कुनै प्रयास गर्दै हुनुहुन्छ भने मोर्चालाई त्यो मान्ने छैन।
मधेस केन्द्रित दलहरू अहिले पनि औँला उचालेर भनिरहेका छन् हामी चुनाव हुन दिँदैनौँ भनेर। अब यदि तराई मधेसमा निर्वाचन हुन सकेन भनेदेखि हाम्रो राज्य संयन्त्रले आफ्नो बल प्रयोग गरेर या आफ्नो संयन्त्र प्रयोग गरेर निर्वाचन त गर्न सक्छ, तर त्यो निर्वाचनले कति महत्त्व राख्दछ, त्यो निर्वाचनको कति अर्थ हुन्छ, यो प्रश्न पनि जिउका त्युँ छ। यो प्रश्नको बारेमा नै अहिले धेरै बहसहरू भइरहेको छ र कांग्रेस लगायतका राजनीतिक दलहरू मधेस केन्द्रित दलहरूलाई पनि बोकेर हिँड्नुपर्छ, चुनाव साथ साथमै गर्नुपर्छ, छाड्नुहुन्न भनिरहेका छन्। राजनीतिक दलहरूले गर्ने तर्क आफ्नो लागि अनुकूल हुने खालको हुन्छ। यसबारेमा धेरै बहस र विमति गर्नै पर्दैन। सबैले आफ्नो हँसिया आफैतर्फ तान्ने गर्दछन्। तर जो राजनीतिमा प्रत्यक्ष संलग्न छैन र त्यसलाई नजिकबाट निहालिरहेको हुन्छ, जसको कुनै स्वार्थ पनि हुँदैन, तिनले गर्ने तर्क चाहिँ तटस्थ हुन्छ, तिनले दिने जवाफ चाहिँ एउटा पर्यवेक्षकको जस्तो हुन्छ। एकजना त्यस्ता राजनीतिक विश्लेषक भन्दैछन्, यदि मधेस केन्द्रित दलहरूले अहिले चुनाव हुन दिन्नु भनिरहेका छन् र उनीहरू संविधान संशोधन बेगर चुनावमा जाँदैनौँ भन्दछन् भनेदेखि अहिले चुनाव हुन कठिन हुन्छ भनेर।
होइन, एमाले भनेको कुरा त्यसको सार ठिक छ, राष्ट्रियतामा यति हस्तक्षेप भएकै छ, विदेशी थिचोमिचो र हैकम बढेकै छ, तर त्यसको रूप चाहिँ समय अनुकूल भयो कि भएन, ऊ आफै त्यति भन्ने नैतिक हैसियत राख्छ कि राख्दैन, हिजो यस्ता कुरामा उसको व्यवहार के थियो, अहिले नै पनि यिनीहरू सत्तामा गएर काहीँ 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 न काहीँ यिनीहरू झुक्छन्, सम्झौता गर्छन् कि गर्दैनन्, त्यसको विश्वसनीयता के हो जस्ता प्रश्नहरू चाहिँ बाँकी नै छन्। समग्रमा हेर्दाखेरि चाहिँ भावना उनीहरूको ठिक भए तापनि त्यसको रूपको पक्ष जो अघि मैले भने मलाई लाग्छ त्यो विचारणीय छ, त्यसरी नै लानु मैले लेख्दा उचित हुँदैन। संविधान संशोधनको कुरा त बिल्कुलै नाजायज छ, किनभने संविधान जारी गर्नुभन्दा पहिलादेखि संशोधनको कुरा यिनीहरूले ल्याए। अपरिपक्वता र स्वार्थमा वशीभूत भएर यिनीहरूले संविधान घोषणा गरेका थिए। भारत एउटा स्टेक होल्डर थियो, स्वार्थबाट वशीभूत भएर यिनीहरूले भारतलाई चिड्याएर यिनीहरूले संविधान घोषणा गरे। यसको कमजोरीको जड र मूल त्यहाँ थियो। त्यसपछि संविधान संशोधन भनेको त त्यसको बाई प्रोडक्ट हो। त्यसकारण संविधान संशोधन प्रश्न नै होइन, यो त भारतलाई खुसी पार्ने कि नपार्ने र नेपाली नेपालीको बीचलाई द्वन्द्वलाई, नेपाली नेपाली बीचको द्वन्द्वलाई अझ बढाएर लैजाने कि नलैजाने, संशोधन त एउटा बहाना मात्रै हो, संशोधन प्रश्न नै होइन, संशोधन अहिलेको आवश्यकतै होइन। यो त खालि एउटा राजनीतिक बखेडा र एउटा राजनीतिक एउटा प्रतिष्ठाको विषय बनाएको मधेसवादी दलले, खास गरी भारतले, उसले भनेकै थियो हामी बिना यो संविधान कसरी लागू गर्दा रहेछौ, हामी हेरौँला भनेको थियो र त्यसैको जवाब खड्गोली सरकारको बहिर्गमन हो। दुर्भाग्य जुन माओवादीले आफ्नो पहल कदमीमा संविधान जारी गर्यो त्यही माओवादी भारतको दलाल भएर निस्क्यो, त्यही प्रचण्डले भारतको चाहिँ गएर पुलिस लाउने कुरा गरिदियो। समस्या त त्यहाँ हो नि त, किन हामी नभएको कुरातिर भड्केर गइरहेछौँ म बुझिरहेको छु। अब त्यसमा त तपाईँले मलाई आत्तिएर सोध्नै पर्दैन, म सपाट र सहज उत्तर दिन्छु। त्यो के भने सर्वदलीय सर्वपक्षीय आम सहमतिको चुनावी सरकार प्याकेजमा सहमति, जसको अन्तर्गत मधेसका मुद्दा, जनजातिका मुद्दा र अरू सरकारवालाका मुद्दाहरूलाई एक ठाउँमा राखेर चुनावकै मुद्दा भयो माध्यमबाट नेपालका अहिलेका समस्याहरूलाई सल्टाउने अर्को विकल्प छैन। अरू भनेको द्वन्द्वलाई अझ चर्काउने र देश बिगार्ने भाँड्ने कुरा हो। योमा आयो भने फेरि यी जम्मै सत्ताखोर तत्त्व हुन्, चाहे मधेसवादी भन्नुहोस्, माओवादी भन्नुहोस्, कुनै अर्कोवादी भन्नुहोस्, ती जम्मैको कुरा भनेको चाहिँ सत्तामा जाने कुरा हो र यो नगरिकन सत्तामा साझेदारी हुन सक्दैन। सत्तामा साझेदारी नभइकन नेपालको राजनीति मिल्दैन। तपाईँ 200 वर्ष खानुहोस्, यो देश सिद्धिन्छ, तर समस्याको समाधान।
यदि त्यसो हो भनेदेखि चुनावको लागि अनुकूल वातावरण कसरी बन्यो भन्ने त? चुनावको मिति घोषणा हुँदैमा चुनावको अनुकूल वातावरण बन्यो भनेर भन्न सकिन्छ कि सकिँदैन? यदि त्यसरी सकिन्थ्यो भनेदेखि वैशाख 31 गते निर्वाचनको मिति घोषणा हुने बित्तिकै निर्वाचनको माहौल बन्यो भनेर भन्नुपर्ने हुन्थ्यो अनि सबै राजनीतिक दल चुनावको प्रचार प्रसारमा गएका हुन्थे, तर त्यसो होइन रहेछ। अहिले पनि दलहरू विभक्त छन्, विभाजित छन् र चुनावको बारेमा उनीहरू आफ्ना आफ्ना राय प्रकट गरिरहेका छन्। एकसाथ चुनावमा जाउँ भन्ने साझा स्वर अहिले पनि सुनिएको छैन। यसले चुनावको लागि पूर्णत अनुकूल वातावरण बनिसक्यो भन्ने कुरा खण्डित गरिदिएको छ। अब चुनावको लागि अनुकूल वातावरण त्यसो भए बनाउने कसरी? एक थरीको मत छ संविधानको संशोधन गरौँ, चुनावको लागि अघि बढौँ। अर्को थरी भन्दैछन् संशोधन अहिले आवश्यक छैन, चुनावमा जाउँ, एजेन्डाहरू जनतामा राखौँ, जसले जित्छ भोलि संशोधनको लागि बाटो खुल्ला छ भनेर। यसैको बीचमा एउटा समझदारी गर्नु परेको छ। वैशाखमा निर्वाचन हुन सकेन भनेदेखि समय साँगुरो छ, 3 चरणको निर्वाचन गर्नुपर्नेछ, समय साँगुरो छ, छोटो छ र यदि वैशाख र जेठमा निर्वाचन हुन सकेन भनेदेखि कार्तिक र मङ्सिरमा मात्रै हुन सम्भव छ। यो कसरी समायोजन गर्ने, यो कसरी मिलाउने? के राजनीतिक दलहरूको अहिलेको खिचातानी हेर्दाखेरि र वाक युद्ध हेर्दाखेरि कतै उनीहरू चुनाव टार्ने खेलमा लागेका त होइनन्? यो शङ्का गर्ने ठाउँ पनि अब उत्पन्न हुन थालेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।